एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्यूज। म अमिर, कार्यक्रम हो अपरेशन बीग न्यूज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेशन बीग न्यूज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्यूज बनाउँछौँ र हरेक बिग न्यूजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, सङ्घीय संरचनासहित पहिलो पटक भएको निर्वाचनले परिणाम दिइसकेको छ। देशका राजनीतिक दलहरूको साइज निर्वाचनले निर्धारण गरेको छ र अहिले नयाँ सरकार गठनको विषय निकै तातेको छ। संसदीय पद्धति अनुसार बहुमत प्राप्त दलले सरकार गठन गर्न पाउँछ। मत परिणामले कुनै पनि दलको स्पष्ट बहुमत भने आउन सकेको छैन। यद्यपि चुनावी मैदानमा दलहरू गठबन्धन बनाएर होमिएका थिए, जसका आधारमा उनीहरूले मत प्राप्त गरेका छन्। विशेष गरी कङ्ग्रेस गठबन्धन र वाम गठबन्धनले चुनावी प्रतिस्पर्धा गरे। सोही अनुसारको परिणामले वाम गठबन्धन लगभग 2/3 नजिक छ। तर सङ्घीय संसदको पूर्णतापछि मात्र सरकार गठन या प्रतिनिधि सभामा बहुमत प्राप्त गर्न सक्ने दलको नेता प्रधानमन्त्री हुने भन्ने विषयसँगै राष्ट्रिय सभाको टुङ्गोको सवाल निकै जबरजस्त रूपमा उठाइएको छ। अहिले संविधानमा भएका जटिलतामा टेकेर नयाँ सरकार गठनमा अवरोध सृजना भएको छ। यससँगै प्रादेशिक राजधानी, प्रदेश सांसद र प्रदेश सरकारको लागि आवश्यक बन्दोबस्तमा सरकारी ढिला सुस्तीले अन्यलता सृजना गरेको विषयको अपरेसन गर्छौँ आजको बिग न्यूजमा। दर्शकवृन्द, 2070 सालको संविधान सभा निर्वाचनमा सबैभन्दा ठूलो दलको हैसियत बनाएको नेपाली कङ्ग्रेस हालै सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा खुम्चिन बाध्य भयो। समानुपातिकतर्फ सन्तोषजनक मत आए पनि प्रत्यक्षतर्फ लज्जास्पद हार बेहोरेको कङ्ग्रेसको लागि संवैधानिक जटिलताको प्रश्न बार्गेनिङको भरपर्दो आधार बनेको छ। राष्ट्रिय सभा सम्बन्धी मुख्य विवादले सरकार गठनलाई अलमलमा पारेको छ। राष्ट्रिय सभाका लागि एमाले प्रदेश सभा र स्थानीय तह निर्वाचनमा बढी सिट प्राप्त गरेकोले कङ्ग्रेसले एकल संक्रमणीय मतको पक्षमा जोड दिइरहेको छ। एकल संक्रमणीय मतलाई जोड दिएको कङ्ग्रेसले राष्ट्रिय सभाको गठनपछि मात्र सरकार गठन हुनुपर्ने आफ्नो अडान कायमै राखेको छ।
संविधानको धारा 76 को उपधारा 1 बमोजिम राष्ट्रपतिले प्रतिनिधि सभाको बहुमत प्राप्त दलको संसदीय दलको नेतालाई प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। संवैधानिक व्यवस्था अनुसार निर्वाचन आयोगले राष्ट्रपतिलाई निर्वाचन परिणामका आधारमा बहुमत प्राप्त वा दुई वा सोभन्दा बढीको समर्थनमा सरकार गठन गर्न सकिने व्यवस्था छ। यद्यपि संविधानले सङ्घीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको परिकल्पना समेत गरेकोले सङ्घीय संसदको पूर्णता बिना सरकार गठन नहुने काङ्ग्रेसको दावी छ। तथापि धारा 76 को उपधारालाई टेकेर वाम शक्तिहरूले परिणाम आएको 35 दिनभित्र सरकार बनाउन सक्ने कानुन सम्बद्धहरूको मत छ। सरकारले एकहोरो एकल सङ्क्रमणकालीन मतको आधारमा राष्ट्रिय सभा गठनपछि सरकार गठन हुनुपर्ने जिकिर गर्दै आएको छ। विशेष गरी चुनावी परिणामले शर्मनाक हार बेहोरेको कङ्ग्रेस र उसको नेतृत्वको सरकार राष्ट्रिय सभाको गठनलाई अगाडि सारेको छ। सङ्घीय संसदको पूर्णता बिना सरकारबाट नबाहिरिने अडानमा भएपछि नेपाली राजनीति सकस बन्दै गएको छ। संसद पहिले कि सरकार भन्ने विषय विवाद देखिएपछि नेपाली राजनीति झनै सकस बनेको हो। सकस राजनीतिलाई मुख्य दलहरूको सहमतिको प्रक्रियाबाट नै सल्टाउनु पर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताए।
यसलाई यो ट्रान्जिसनलाई एउटा स्मुथ गर्नलाई केही नेसेसरी, म यो भन्दिनँ कि बिग पोलिसी डिसिजन होइन यो सरकारलाई त्यति मात्र अधिकार छ जुन यो ट्रान्जिसनलाई स्मुथ बनाउनको लागि, फेसिलिटेट गर्नलाई, सहजीकरण गर्नलाई जति आवश्यक छ त्यति त गर्न पाउनु पर्यो। जस्तो भने मुकाम कहाँ तोक्ने, मुकामै तोकेन भने कहाँ गएर गर्ने त? अब हामीले कि त पहिले नै एउटा राजनीतिक सहमति गरेर एउटा मुकामहरू तोक्या भए हुन्थ्यो, प्रदेश प्रमुखहरूको बारेमा एउटा सहमति गरे भए हुन्थ्यो। सरकारले एउटा मिनिमम यो चाहिँ के छ भने ट्रान्जिसनलाई सहजीकरण गर्नको लागि यदि मिनिमम डिसिजनहरू गर्न नपाउने हो भने या त्यो कन्सल्टेसनको आधारमा या कुनै एउटा बाटो निकाल्नु पर्यो।
उता वाम गठबन्धनले कामचलाउ सरकारले असंवैधानिक काम गर्न खोजेको आरोप लगाएको छ। प्रतिनिधि सभा निर्वाचनबाट दुई तिहाई नजिक पुगेको वाम गठबन्धनले एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन गर्ने माग गर्नु खेल खेलिसकेपछि नियम फेर्ने दुस्साहस गरे जस्तै भएको टिप्पणी गरेको छ। गठबन्धनले ताजा जनादेश आइसकेपछि पनि सरकारको कदम गलत भएकोले जनताको मतलाई अवमूल्यन नगर्न सरकारलाई चुनौती दिएको छ। नयाँ जनादेश आइसकेकाले जनमतलाई सबैले सम्मान गर्नुपर्ने उसको तर्क छ। जनताले मत जसलाई दिएको छ उसलाई शासन सत्ता चलाउने लोकतान्त्रिक अधिकार भएकाले राष्ट्रपतिलाई पनि सोही अनुसार काम गर्न सुझाएको छ। संघीय संसद अगावै प्रधानमन्त्री नियुक्त हुने व्यवस्था धारा 76मा भएकोले संघीय संसद र सरकार गठनलाई नजोड्न गठबन्धनले भनेको छ। सरकार गठनको बाटो खोल्ने बेला राष्ट्रिय सभा गठन एकल संक्रमणका आधारमा ल्याउनु सरकारी कदम गलत भएको वाम शक्तिको दावी छ। संविधानमा एकल संक्रमणीय निर्वाचनको कतै व्यवस्था नभएकोले सरकारको जिद्दी गलत भएको उसको तर्क छ। संविधानमा भएको बहुमतीय प्रणालीको व्यवस्थाले राष्ट्रपतिलाई अनुचित दबाब दिँदै खेल सुरु भएपछि नियम फेर्ने कामचलाउ सरकार कदमले जनताको मतलाई अवमूल्यन गरेको एमाले अध्यक्ष केपी ओलीले टिप्पणी गरे।
प्रतिनिधि सभाको काम हो सरकार गठन गर्ने, सरकार परिवर्तन गर्ने। यो इन्डिपेन्डेन्ट काम हो। यसमा अरू कसैको कुनै प्रकारको केही हुँदैन। प्रतिनिधि सभाले संविधानको धारा 76 हेर्नुभयो भने साथीहरूलाई स्पष्ट हुनेछ कि सरकार गठन प्रतिनिधि सभामा बहुमत प्राप्त, त्यसमा 76 को 1 2 3 2 देखि हामी 1 2 3 4 5 6 यो सबै सरकार गठन सम्बन्धी संविधानको धारा 76 को उपधारा 1 2 3 4 5 6 यी सबै 7 सबै चाहिँ सरकार गठन सम्बन्धी छन् र ती गठन भएका सरकारले कहिलेसम्ममा कसरी अनुमोदन लिनुपर्छ। कुनै दलको बहुमत प्राप्त भएमा बहुमत प्राप्त सदस्य स्वतः त्यो राष्ट्रपतिले बोलाउनुपर्छ, बहुमत प्राप्त भएपछि उसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ।
संविधानको धारा 76 को उपधारा 1 वा उपधारा 2 बमोजिम भएको व्यवस्था अनुसार नयाँ सरकार गठन गर्नु आवश्यक छ। चुनावमा हारेको झोकमा कामचलाउ सरकारले अडान लिनु समग्रमा जनमतको अपमान गर्नु नै हो। आफैले बनाएको नियम आफै नमान्ने प्रवृत्ति सरकारी प्रवृत्ति गलत कदम छ। लोकतन्त्रमा विश्वास गर्ने दलले अलोकतान्त्रिक कदममा बलमिजाइ गर्नु कदापि बुद्धिमानी हुन सक्दैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, संविधानको धारा 76 को उपधारा 1 अनुसार परिणाम सार्वजनिक भए लगत्तै प्रतिनिधि सभामा बहुमत प्राप्त दलका नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्ने व्यवस्था छ। तर बहुमत प्राप्त दलले प्रधानमन्त्री हुनु अगावै संसदीय दलको नेता भइसक्नु पर्नेछ। यद्यपि अहिलेको परिणामले एमाले बहुमत ल्याउन त सकेको छैन, तर गठबन्धनको तर्फबाट करिब 2/3 पुगेकाले प्रधानमन्त्री बन्ने अवस्था भने पक्का छ। यद्यपि कंग्रेसले भने संघीय संसदको पूर्णता बिना सरकार गठन नहुने दाबी गर्दै आएको छ। एकल संक्रमणीय मतलाई आधार बनाएर राष्ट्रिय सभामा आफूलाई सुरक्षित गर्न कंग्रेसले संघीय संसदको बार्गेनिङ गरेको बुझ्न खासै गाह्रो नहोला। बाँकी प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। संसदीय व्यवस्थाको पक्षपाती ठान्ने कंग्रेसले सरकार गठनबारे चार संवैधानिक व्यवस्थालाई बेवास्ता गर्दै राष्ट्रिय सभाको गठन बिना सरकार गठन हुन नसक्ने जिद्दी गर्दै आएको छ। संविधानमा भएको व्यवस्था अनुसार धारा 76 को उपधारा 1, धारा 76 कै उपधारा 2, उपधारा 4 लगायतका व्यवस्था छन्। तर पनि राष्ट्रिय सभाको गठन बिना सरकार गठन हुन नसक्ने अडानले कंग्रेस सत्तामै टाँसिन चाहन्छ भन्ने बुझिन्छ। यसमा उसका लागि संविधानको केही जटिल प्रावधान बलियो आधार पनि बनेको छ। यद्यपि संसदीय परम्परा अनुसार कंग्रेसको अडान अल्मलाउने खेल मात्रै हो भन्दा खासै फरक नपर्ला।
चुनावी परिणामपछि मुख्य तीन राजनैतिक दलबीच दूरी बढेको छ। प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित हार बेहोरेको कंग्रेस र वाम गठबन्धन बीच राजनैतिक टकराव सुरु भएको छ। निर्वाचन परिणाम आएपछि नैतिक रूपमा समेत सङ्कटमा परेको कंग्रेसले यतिबेला संविधानका केही जटिलतामा टेकेर आफ्नो अडान राखिरहेको छ। संविधानको धारा 83मा संघीय संसद भन्नाले प्रतिनिधि सभा र राष्ट्रिय सभा भएको उल्लेख छ। संसदले पूर्णता नपाएसम्म सरकार गठनको प्रक्रिया अगाडि बढाउन नहुने कंग्रेसले तर्क गर्दै आएको छ। राष्ट्रिय सभा, प्रदेश सभा, प्रदेश प्रमुखको टुङ्गो लगाएपछि कंग्रेसले सरकार छाड्ने कंग्रेस युवा नेता कल्याण गुरुङले दावी गरे।
नेपाली कङ्ग्रेसको तर्फबाट हामी निर्वाचन आयोगको परिणाम औपचारिक रूपले घोषणा होस् भनेर प्रतीक्षा गरिरहेछौँ। दोस्रो, हामीले जुन अध्यादेश सरकार मार्फत राष्ट्रपति समक्ष प्रस्तुत गरेका छौँ राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी, त्यो अध्यादेश एउटा टुङ्गोमा पुगोस्, एउटा निर्णयमा पुगोस् र हामी चाहन्छौँ सरकारले जुन अध्यादेश लिएर गएको छ राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी, त्यो राष्ट्रपतिज्यूबाट स्वीकृति होस् भन्ने हामी चाहन्छौँ। तेस्रो कुरा, अहिले निर्वाचन जुन आयोगले घोषणा गरेको थ्रेसहोल्ड 3% थ्रेसहोल्ड पार गरेका पाँचवटा राजनीतिक दलहरू नेकपा एमाले, माओवादी केन्द्र, नेपाली कङ्ग्रेस, राजपा र सङ्घीय समाजवादी फोरम बीचमा बसेर एक आपसमा सहमति गरेर प्रदेश प्रमुखहरूको चयन गर्नुपर्यो र त्यो प्रदेश प्रमुखहरूको चयन गरेर सरकारले राष्ट्रपति ज्यू समक्ष प्रस्तुत गर्नुपर्यो। राष्ट्रपतिज्यूले 7जना प्रदेश प्रमुखहरू 7वटा प्रदेशमा चयन गरी पठाउनु पर्यो र प्रदेश सभा सदस्यहरूको शपथ ग्रहण हुनु पर्यो। प्रदेश सभाको बैठक पनि बस्नु पर्यो, प्रतिनिधि सभाको बैठक पनि बस्नु पर्यो, राष्ट्रिय सभाको पनि बैठक बस्नु पर्यो। तिनैवटा जुन तहहरू छन्, प्रदेश सभा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बैठक बसेर प्रतिनिधि सभाको बहुमतबाट बहुमत प्राप्त दलहरू, अहिले एउटा मात्र दलको त बहुमत छैन। नेकपा एमाले पनि जबसम्म माओवादी केन्द्रको साथ पाउँदैन, माओवादी केन्द्रको साथ नपाएसम्म त बहुमत हुँदैन।
वाम गठबन्धनले भने सत्तामा टाँसिरहन कंग्रेसले विवादित कुरा उठाएको आरोप लगाएको छ। आफ्नो राजनीतिक सुरक्षाको लागि कंग्रेसले पहिले संसद अनि मात्रै सरकार गठन हुनुपर्ने दावी गरिरहेको छ। सरकारले एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन हुनुपर्ने भन्दै राष्ट्रपति समक्ष असोजको अन्तिम साता राष्ट्रिय सभा सम्बन्धी अध्यादेश पेश गरेको छ। राष्ट्रिय सभामा पुग्नका लागि स्थानीय तह र प्रदेश सभाको मतभार आवश्यक हुन्छ। स्थानीय र प्रदेशमा वाम शक्तिहरूको मत धेरै भएपछि बहुमतीय प्रणालीमा राष्ट्रिय सभा गठनको विषयबाट कंग्रेस पछि हटेको हो। राष्ट्रिय सभा कि सरकार पहिले भन्ने विषयले नेपाली राजनीति फेरि विवादको घेरामा परेको छ, जसबाट सर्वसाधारण पनि चिन्तित छन्। स्थिर राजनीति र समृद्धिको अपेक्षामा मत जाहेर गरेका मतदातालाई दलहरूको सौदाबाजीले चिन्तित बनाएको हो।
नेपाली काङ्ग्रेसको एउटा ठुलो एउटा पराजय भएछ यसमा र यो पराजयको कारणले गर्दाखेरि यो नेपाली काङ्ग्रेसले अहिले सहजै रूपमा सजिलैसँग यो सरकार छाड्ने मनस्थितिमा ऊ देखिन्न र जसले गर्दा जनताको मतको उसले उपेक्षा गरेको पनि हामीले चाहिँ यसलाई सिधै भन्न सक्छौँ। उसले एक किसिमको अडान लिइरहेको छ कि राज्यसभाको गठनपछि मात्रै सरकार छोड्ने उसको जुन एउटा निर्णयमा अडान गरिरहेको छ उसले, त्यो एकदमै बिल्कुल गलत छ भन्ने कुरा हामी आम नागरिकहरूले पनि, नेपाली जनताहरूले पनि यो महसुस सिधै गर्न सक्छौँ।
2070 सालको संविधान सभा निर्वाचनबाट देशकै ठूलो दल बनेको नेपाली कंग्रेस प्रतिनिधि सभा निर्वाचनमा अनपेक्षित हार बेहोर्न बाध्य भयो। निर्वाचनमा लज्जाजनक हार बेहोरेको कंग्रेसले यतिबेला पहिले संसद हुनुपर्ने अडान राख्दै आएको छ। निर्वाचन परिणाम आइसकेर सरकार गठन हुने समयमा कंग्रेसले एकल संक्रमणीय मतको आधारमा राष्ट्रिय सभा गठनको प्रस्ताव अघि सारेको छ अनि त्यही प्रस्तावको अध्यादेश कंग्रेसले राष्ट्रपति समक्ष पेश गरेको छ। संवैधानिक व्यवस्था अनुसार बहुमत प्राप्त दलहरू मात्र राष्ट्रिय सभामा विजयी हुने भएपछि कंग्रेस झस्किएको हो। संविधानमा भएको व्यवस्था अनुसार स्थानीय र प्रदेश सभाको मतभारका आधारमा राष्ट्रिय सभा सदस्य हुनेछन्।
सोही आधारमा राष्ट्रिय सभा गठन भए नेपाली कंग्रेस शून्य हुने अवस्था छ। प्रतिनिधि सभामा पनि नराम्रोसँग हार बेहोरेको कंग्रेस राष्ट्रिय सभामा शून्य हुने भएपछि उसले एकल संक्रमणीय मतको प्रस्ताव अघि सारेको हो। तर नेकपा एमाले र माओवादी केन्द्र कंग्रेसको प्रस्तावको विपक्षमा छन्। कंग्रेस प्रस्तावमा टसमस नभएका वाम शक्तिले राजनीतिक परिदृश्यमा देखिएका केही जटिलता कंग्रेसले निम्त्याएको आरोप लगाएका छन्। प्रधानमन्त्रीको चयनसँगै राष्ट्रिय सभा लगायतका विषय समाधान गर्न कंग्रेसले बाटो खुला गर्नुपर्ने वाम गठबन्धनका युवा नेता हेमराज भण्डारीले बताए।
नेपाली कङ्ग्रेसले त अझ बढी यसमा सचेततापूर्वक भूमिका खेल्नुपर्छ जस्तो मलाई लाग्छ। अहिले उत्तेजित भएर, अहिले त सत्तापक्ष हो नि, भोलिको प्रतिपक्ष हो, अहिले त सरकारमा उहाँ नै हुनुहुन्छ नि, होइन? अहिले त सत्तापक्ष सरकारमा हुँदैछ, सत्तापक्ष हो, होइन? अहिले विपक्षी भइसक्नु भएको छैन, उहाँले छोड्नुहुन्छ जति बेला तब विपक्षी हुनुहुन्छ भन्दा त्यहाँ रहँदासम्म अहिले विपक्षीको भूमिका उहाँले पनि देखाउनु भएन।
राष्ट्रिय मूलधारका दलहरू बीच देखिएको तिक्तता चाँडै अन्त्य गरी सरकार गठन, राष्ट्रिय सभाको गठन लगायतका अन्य विषय समयमै सल्टाउनु राजनीतिक बुद्धिमानी हुनेछ। कंग्रेसले पनि जनमत गुमाएपछि अब राजनैतिक जिद्दी गर्नु लोकतान्त्रिक संस्कार हुँदैन। तसर्थ समग्र मुलुकको सवालमा दलहरू राजनैतिक र नैतिक रूपमा इमान हुनु नै सबैको लागि हितकर हुनेछ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथमा एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ। दर्शकवृन्द, प्रतिनिधि सभाको परिणाम करिब अन्तिम भइसके पनि राष्ट्रिय सभा सम्बन्धी विधेयक राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पुगेको छ। राष्ट्रिय सभा सम्बन्धी कानुन छैन भने राष्ट्रिय सभाको गठन बिना सरकार गठन गर्न नहुने तर्क हुँदै आएका छन्। राष्ट्रपतिले राष्ट्रिय सभा गठन, प्रदेश प्रमुख, प्रदेश अस्थायी राजधानी र राष्ट्रिय सभा गठनको लागि सरकारले प्रस्ताव गरेको अध्यादेशमा दलहरूबीच देखिएको विवाद सुल्झाउन प्रधानमन्त्री शेरबहादुर देउवालाई सुझाव दिइसकेकी छन्। कंग्रेस सभापति समेत रहेका प्रधानमन्त्री देउवा एकल संक्रमणीय मतको आधारमा राष्ट्रिय सभा गठन गरिनुपर्ने अडानमै छन्। कंग्रेस अडानको कारण ऐतिहासिक निर्वाचनबाट प्राप्त जनमत कतै जोखिममा त पर्दैन भन्ने प्रश्नहरू उठ्न थालेको छ। मूल धारका राजनीतिक दलको यस्तो जिद्दीका कारण राष्ट्रिय सभा गठन सम्बन्धी अध्यादेश र सरकार गठनको विषय अड्किएको प्रसङ्ग देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, संविधानले गरेको व्यवस्था र संसदीय परम्परा अनुसार बहुमत प्राप्त दलले नै सरकार गठन गर्न सक्छ। यद्यपि मत परिणामले कुनै पनि दलको बहुमत त छैन, तर माओवादीको समर्थनमा एमाले नै सरकार गठन गर्न सक्ने बलियो आधार भनेछ। तर संघीय संसद नबन्दासम्म सरकार गठन नहुने कंग्रेसको तर्ककै कारण सरकार गठन प्रक्रियालाई अल्झाइरहेको छ। प्रदेश सभा र स्थानीय तहमा मत कम भएपछि राष्ट्रिय सभामा कंग्रेस असुरक्षित हुने देखिएपछि एकल संक्रमणीय मतलाई जोड दिँदै कंग्रेसले अडान राखेपछि सरकार पहिले कि राष्ट्रिय सभा पहिले भन्ने विषय यसरी बाहिर आएको हो। यससँगै कामचलाउ सरकारले प्रादेशिक अस्थायी राजधानी, प्रदेश प्रमुखको टुङ्गो र प्रादेशिक मुख्यालयको अझै व्यवस्था गर्न नसक्दा झनै अलमल नै देखिएको छ। साथै कामचलाउ सरकारले निर्णय गर्न नहुने तर्क समेत हुँदै आएको बेला देउबा सरकारले प्रादेशिक सरकारको लागि आवश्यक व्यवस्था गर्न नसक्दा झनै अन्यलता बढ्दै गएको छ। यसको खास कारण चुनावमा कंग्रेसको अनपेक्षित मत परिणाम अर्थात् कंग्रेसको हार नै हो भन्दा खासै फरक नपर्ला।
नेपालको राजनीतिक इतिहासमा दलहरू गठबन्धन बनाएर चुनावी मैदानमा होमिएका थिए। जनताले पनि एकताको संकल्प लिएर पुग्ने दललाई रुचाएका छन्। सत्ता पक्ष कंग्रेस गठबन्धनलाई जनताले खासै रुचाएनन् भने जनताले वाम गठबन्धनलाई सरकार गठन गर्नका लागि आवश्यक जनमत समेत दिएका छन्। झन्डै दुई तिहाई नजिक पुगेको वाम शक्तिलाई सरकार गठन गर्न कुनै कठिन छैन। सरकार गठनका लागि राष्ट्रपतिको भूमिकाको प्रतीक्षामा रहेको वाम शक्तिले संविधानको धारा 76 को उपधारा 1 र 2 का आधारमा सरकार बनाउने कसरत गरिरहेको छ। तर देउवा सरकार राष्ट्रिय सभाको विषयमा अडान लिइरहेको छ। जनताको उत्साहपूर्ण सहभागितामा सम्पन्न चुनावले ताजा परिणाम दिएपछि कामचलाउ सरकारले जनमतको कदर गर्नुपर्ने नागरिक प्रतिक्रिया छ।
जनताको यो एकदम ताजा मत छ। त्यसकारण चाहिँ यो विषयमा चाहिँ एकदम इमान्दारीपूर्वक नेपाली काङ्ग्रेसले चाहिँ सरकार चाहिँ छोडेर खुल्ला एउटा मार्ग चाहिँ बनाउनु पर्छ भन्ने मेरो चाहिँ भनाइ छ।
पहिले सरकार कि सङ्घीय संसद भन्ने विषय यतिबेला नेपाली राजनीति सतहमा आएको छ। वाम शक्तिले निर्वाचनबाट स्थानीय तह, प्रदेश र प्रतिनिधि सभामा अत्याधिक मत पाएपछि काङ्ग्रेस प्राय सबै तहका सरकारबाट बाहिरिने निश्चित छ। वाम शक्तिले भने जस्तै पार्टी एकीकरण गरी अगाडि बढे कङ्ग्रेसलाई सत्ताको स्वाद चाख्ने बाटो 5 वर्ष कोर्नुपर्नेछ। सधैँ सत्ताको वरिपरि रहेको कङ्ग्रेसका लागि वाम गठबन्धन र एकता सबैभन्दा चुनौतीको विषय बनेको छ। दलीय ध्रुवीकरणको नेपाली राजनीतिले एउटा गति लिएको बेला कङ्ग्रेस अत्तालिएको आरोप लाग्ने गरेको छ। प्रतिनिधि सभामा 23 र समानुपातिकमा 40 सिट भएको कङ्ग्रेसका लागि राष्ट्रिय सभा पुग्ने कुरा फलामको चिउरा चपाउनु जस्तै छ। राष्ट्रिय सभामा उसको उपस्थिति शून्य हुने भएपछि उसले यतिबेला सरकार गठनमा अवरोध गरेको आरोप लागेको छ। कम्तीमा राष्ट्रिय सभामा उपस्थितिको लागि सुनिश्चिततासँगै प्रदेश प्रमुख लगायतका भागभण्डामा आफूलाई सुरक्षित गर्न काङ्ग्रेस लागि परेको छ। संसदका मुख्य दलहरू सबैको सम्मानजनक सहभागिताका लागि कङ्ग्रेसले एकल संक्रमणीय मतका आधारमा राष्ट्रिय सभा गठन सम्बन्धी विधेयक राष्ट्रपति समक्ष पुर्याएको कङ्ग्रेस युवा नेता कल्याण गुरुङले दावी गरे।
दलहरूले अरू विशेषज्ञ प्राप्त व्यक्तिहरूलाई, अरू चाहिँ नागरिक समाजका व्यक्तिहरूलाई, अझ तपाईँले इङ्ल्यान्डमा हेर्नुभयो भने त ठुल्ठुला हाउस अफ लर्ड्स नै भन्छ त्यहाँ, ठुल्ठुला चाहिँ के छ भने किसानहरू होइन, बिजनेसम्यानहरू, तपाईँलाई के छ प्रोफेसरहरू, डक्टरहरू, विषयगत विज्ञहरूलाई चाहिँ त्यहाँ राखिरहेको हुन्छ। दलको प्रतिनिधि पनि राखिरहेको हुन्छ। खास गरिकन विपक्षी दलको प्रतिनिधि राष्ट्रिय सभामा हुन सकोस् भन्ने चाहिँ नजरले हेरिएको हुन्छ। तर अहिले जुन निर्वाचन प्रणालीको माग नेकपा एमाले र माओवादीले गरिरहनु भएको छ, त्यसले हेर्दा विपक्षी दल मात्रै होइन, नागरिक समाज, राजपा, फोरम, नेपाली कङ्ग्रेस र यो विशेषज्ञहरूको शून्य स्थिति हुन्छ। उहाँहरूको मात्रै बहुमतको स्थिति, उहाँहरू मात्रै चाहिँ सत्तापक्ष मात्रै हुने राष्ट्रिय सभा गठन हुन्छ। त्यसैले विपक्षविहीन राष्ट्रिय सभा उहाँहरूले चाहेको हो, सत्तापक्षको मात्रै एकलौटी राष्ट्रिय सभा चाहेको हो भनेदेखि ठिक छ, यो निर्वाचन प्रणाली मार्फत गरे हुन्छ। होइन भने विश्वव्यापी जुन परम्परा छ, त्यो विश्वव्यापी प्रचलन छ, त्यो प्रचलनको आधारले हेर्ने हो भने एकल सङ्क्रमणीय निर्वाचन प्रणालीको आधारले नै राष्ट्रिय सभाको गठन हुन्छ।
कङ्ग्रेस सरकारले राष्ट्रपति समक्ष पेश गरेको राष्ट्रिय सभा सम्बन्धी विधेयक रूपान्तरित संसदमा पेश भएको थियो। तत्कालीन व्यवस्थापिका संसदले पेश गरेको विधेयक असोज मसान्तमा देउबा सरकारले राष्ट्रपति समक्ष पेश गरेको छ। प्रमाणीकरणको लागि कङ्ग्रेसले राष्ट्रपतिलाई निकै दबाब दिँदै आएको छ। कङ्ग्रेस दबाबलाई राष्ट्रपति विद्यादेवी भण्डारीले दलहरूको सहमतिमा प्रमाणीकरण गर्ने बताएपछि कङ्ग्रेस चेपुवामा परेको छ। कङ्ग्रेसको अनावश्यक दबाबलाई कार्यान्वयन नगर्न वाम शक्तिले राष्ट्रपतिलाई सुझाएको छ। राष्ट्रपति जस्तो सम्मानित व्यक्तित्वलाई अनावश्यक दबाब दिनु गलत भएको वामपन्थी युवा नेता हेमराज भण्डारीले बताए।
र मलाई विश्वास छ सहमतिको माध्यमबाट उहाँहरू सबै एकै ठाउँमा आइपुग्नै पर्छ, आइपुग्नै पर्छ। यो अहिलेको मुद्दा, राष्ट्रिय सभाको मुद्दा, प्रदेश प्रमुखको मुद्दा मुख्य भएर आएको छ। यो मुद्दालाई सहमतिबाट हल गर्नुपर्छ, अर्को कुनै विकल्प छैन। प्रधानमन्त्रीले सरकारले एक्लै गर्न सक्छ, न त त्यो प्रतिपक्षले भोलि आएको सरकारले गर्छु भन्न सक्छ। त्यस कारणले सहमति भोलि भए पनि आज भए पनि सहमतिको विकल्पै छैन। त्यस कारणले सहमतिबाट दलहरू जानुपर्छ। र हाम्रो सुझाव पनि के हुन्छ भने उहाँहरूले छिटोभन्दा छिटो सहमतिको पहल गरेर प्राप्त भएको जनमतको आधारमा देशलाई समृद्धितिर लैजानुहोस्।
चुनावी परिणामले दलहरूको साइज बदलिएपछि सरकार गठन र राष्ट्रिय सभा लगायतका विषय निकै पेचिलो बन्दै गएका छन्। यसर्थ राजनीतिक स्वार्थभन्दा जनताले जाहेर गरेको मतका आधारमा काम गर्न सक्नुपर्छ। सत्ताबाट बाहिरिने डरले कङ्ग्रेसले अर्को थाप्नु र संविधानको मर्मलाई कम आकलन गर्नु लोकतन्त्रको खिल्ली उडाउनु हो। यसर्थ जनताको मतलाई शिरोधार्य गर्दै राजनीतिक सकसलाई बेलैमा अन्त्य गर्नु राजनीतिक बुद्धिमानी हुनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, काठमाडौँ।
दर्शकवृन्द, मङ्सिर 10 र 21 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनले मुलुकमा नयाँ परिवेश सृजना गरेको छ। देशमा सङ्घीयताको नयाँ अभ्यास सुरु हुँदैछ। स्थानीय, प्रादेशिक र सङ्घीय सरकार गठन भई नयाँ संरचनामा मुलुक गइसके पनि मुख्य गरी मूलधारका राजनीतिक दलहरूको सौदाबाजीका कारण सरकार गठन, राष्ट्रिय सभा गठन र प्रादेशिक सरकार व्यवस्थापनका विषय सतहमा आएका छन्।
संविधानमा भएका केही जटिलतासँगै कंग्रेसको चुनावी पराजयले नै विवादको गाँठो कसिलो बन्दै गएको हो। चुनावमा लज्जाजनक हार बेहोरेको कंग्रेस सरकारबाट 5 वर्ष बाहिर त बस्नै पर्नेछ। यो सँगै राष्ट्रिय सभामा समेत उसको उपस्थिति नहुने भएपछि एकल संक्रमणीय मतको बार्गेनिङ गरेर कंग्रेसले नयाँ सरकार गठनमा भाँजो हालेको सहजै बुझ्न सकिन्छ। अब राजनीतिक दलहरू एक अर्कालाई आरोप प्रत्यारोप भन्दा राजनैतिक तवरबाटै समस्याको समाधान गर्नेतर्फ ध्यान केन्द्रित गर्नुपर्छ। आम नागरिक दलहरू बीच झगडा होइन, स्थिर सरकार र समृद्धि मात्र चाहन्छन्। हवस् त, आजको अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ, सहर र दुनियाँ बेउजाउने हाम्रो अभियान जारी छ। एबीसी न्यूज हेर्दै गर्नुहोला। नमस्ते।